हबे काई कहूँ मारी करूँ, नै त तमने घणोइ उचरूँ। बलि एक कहूँ वचन रखे आशंका आवे मन। बलि एक कहूँ वचन रखे आशंका आवे मन। हबे काई कहूँ मारी करूँ। सच्चिदानंद पार ब्रह्म की जय। तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, भावक आत्माहरू, हजुरहरू सबैको श्री चरणमा कोटि कोटि प्रणाम गर्दै प्रकाश गुजराती ग्रन्थ प्रशिक्षणको आजको श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्छु। हामी प्रकरण 35 मा प्रवेश गर्दैछौँ। 35 को शीर्षक हो गुणनी आशंका लखी छे। गुणनी भनेको गुणको, आशंका शंका, लखी छे भनेको लेखेको छ, गुणको शंका लेखेको छ भन्ने शीर्षक आयो। अब यो चाहिँ अगाडिको एउटा प्रकरणसँग सम्बन्धित भएर यो प्रकरण जोडिएर आयो। हामीले प्रकरण 12 मा गुण गणनाको प्रसङ्गलाई हेरेका थियौँ। प्रकरण 12 मा सद्गुरु महाराजको गुणको गणनाको चर्चा हामीले गरेका थियौँ। अनि त्यो गुणको गणनाको चर्चाको सन्दर्भमा एउटा शङ्का रह्यो। हजुरहरूलाई जसलाई अगाडिको स्मरण भयो उहाँलाई अनुभव भयो होला। हामीले गुण गन्ने प्रकरण भनेर परार्ध बराबरको गुणको गणना गरेका थियौँ। हो, त्यहाँनिर एउटा सन्दर्भ, एउटा विषय उठेको थियो, त्यसको विषयमा शङ्का आयो। कसलाई शङ्का आयो भन्दाखेरि प्राणनाथजी महाराज स्वयंलाई। कस्तो हिसाबको शङ्का, यो कुरा चाहिँ सुन्दर साथलाई बुझ्न कठिन भयो होला भन्ने सन्दर्भको शङ्का आयो। उहाँलाई शङ्का आएको होइन, तर यो कुरा मैले गरेँ, यो कुरा गर्दा सुन्दर साथहरूले यसलाई बुझ्न पो असजिलो भयो कि भन्ने शङ्का चाहिँ उहाँलाई आयो। त्यहाँनिर गुणको गणना गर्दाखेरि एक लेख्दै पछाडि शून्य लेख्दै शून्य थप्दै थप्दै जानुभएको छ। किन भन्दाखेरि एक लेखेर पछाडि शून्य लेख्ने बित्तिकै 10 सम्मको गणना भयो, अर्को शून्य लेख्ने बित्तिकै 100 सम्मको गणना भयो, 11 12 देखि 99 सम्म लेख्नै परेन। शून्य थप्ने बित्तिकै सबै सङ्ख्याहरू त्यहीँभित्र आए। त्यो हिसाबले लेख्दै लेख्दै एकको पछाडि 35वटा शून्य लगाएर परार्ध बराबरको सद्गुरु महाराजको गुणको गणना गर्नुभएको हामी सबैलाई थाहा नै छ। र त्यो गुणको गणना गर्दाखेरि मैले यसको यो जुन प्रकरण छ त्यसको सारलाई पहिल्यै भन्न चाहेँ। त्यो गुणको गणना गरिरहँदाखेरि चाहिँ कलमको चर्चा गर्नुभएको थियो। कलमको जुन एउटा टुप्पो हुन्छ नि, अडी गेडी हुन्छ नि, हो त्यो कलमको त्यो लेख्ने भागलाई चाहिँ कत्रो बनाउनु भयो त भन्दाखेरि एउटा कथुवा भन्ने किरा हुन्छ। कथुवा भन्ने किरा जो चाहिँ कागज खाने किरा हुन्छ, जसलाई कथुवा भन्ने गरिन्छ, त्यसको खुट्टालाई त्यो परार्ध बराबरको भाग लगाएर, यानि कि अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ असङ्ख्य भाग लगाएर जुन शेष रहन्छ एउटा त्यत्रो बराबरको अडीले लेख्ने भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो दिमागले निश्चय गर्न अलिकति गाह्रो हुने भन्ने जस्तो देख्नुभयो कि सुन्दर साथको हृदयमा प्राणजी महाराजले। अनि हो त्यसैको एउटा निर्णय दिनको लागि चाहिँ यो नयाँ एउटा प्रकरण यहाँ राखिएको छ। भनेपछि यो प्रकरण 35 भनेको प्रकरण 12 सँग सम्बन्धित छ। त्यति मात्रै नभएर प्रकरण 32 सँग पनि सम्बन्धित छ। किनभने प्रकरण 32 मा के भनियो त भन्दा अथवा अन्य प्रकरणहरूमा नि सुईको नाकबाट चाहिँ हात्ती छिर्यो भन्ने कुरा गर्दाखेरि त्यो पनि असम्भव कुरा हो। त यी असम्भव आश्चर्य लाग्ने उदेक लाग्ने कुराहरू यहाँ गरिरहँदाखेरि त्यसलाई कुन रूपले बुझ्ने त भन्ने कुराको स्पष्टीकरण यहाँनिर दिएको छ। अब कसरी दिनुभयो, त्यसको उत्तर के हो भन्ने कुरा चौपाई स्वयंले बताउनेछ। म चौपाई चलाउँदै अगाडि बढ्नेछु, हजुरहरूले त्यसलाई चिन्तन गर्दै जानुहोला। चौपाई नम्बर 1 मा आउनुहोस्। हबे काई कहु मारी करूं, हबे अब, काई क केही, हुँ म, मारी करूं मेरो गर्दछु। अब मेरो तर्फबाट म केही गर्छु। प्राणजी महाराज भन्दै हुनुहुन्छ, अब मेरो तर्फबाट म केही गर्दैछु। हवे काई कहु मारी करूं, नै तो तमने घणुए ओचरौं। नै तो नत्र त, तमने तिमीहरूलाई, घणुए बहुतै, ओचारौं भन्छु। यदि मैले आफ्नो केही नगर्ने भएको भए धेरै कुरा तपाईँहरूले भन्ने थिएँ, तर अब मेरो लागि म केही गर्न खोज्दैछु। भन्नुको तात्पर्य के हो त भन्दाखेरि पाठकवृन्दले पाठ गर्दै जानुभयो अनि त्यसलाई फर्केर चिन्तन गर्नु भएन। तर प्राणनाथजी महाराज भन्नुहुन्छ, मैले एउटा जुन विषयलाई उठान गरेको छु त्यसपट्टि फर्केर म आफू स्वयं हेर्न चाहन्छु भन्ने अर्थमा म अब मेरो लागि केही गर्दैछु। बलि एक कहौँ वचन, बलि भनेको फेरि, एक एउटा, कहौँ भन्छु, वचन वचन, फेरि एउटा म वचन भन्न जाँदैछु। रखे भनेको न, आशंका शङ्का, आवे आओस्, आवे भनेको आओस्, मन मन मनमा, मनमा कुनै पनि प्रकारको आशंका नआओस्, म फेरि अर्को एउटा वचन भन्न जाँदैछु भनेर एक नम्बरको चौपाई पुरा भयो। हवे काहीँ कहूँ मारी गरौँ, नै त तमने घणो यो जरौँ। बलि एक वचन कहूँ वचन रखे आशंका आवे मन, भूमिकाको रूपमा चल्दैछ। एक नम्बरको चौपाई पनि पुरा भयो। दुई नम्बरको चौपाईमा हामी प्रवेश गरौँ। अब मै धनी तणा गुण लखया सही, प्रकरण 12 मा मै मैले, धनी तणा धनीको, गुण गुण, लखया सही लेखे, सही भनेको सहीमा यथार्थ चित्रण गरेर मैले मेरो सद्गुरु धनीको गुण लेखेँ भन्नुभयो। कहाँ लेख्नु भएको छ? प्रकरण 12 मा। हजुरले त्यो प्रकरण 12 मा भनेर लेख्नु होला। एक आशंका मारा मनमा थै, एक एउटा आशंका शङ्का, मारा मनमा थै, मारा मेरो, मनमा मनमा, थै भनेको भयो, एउटा आशंका मेरो मनमा भयो। कस्तो आशंका भने मेरो सुन्दर साथहरूले यो कुरालाई कतिको विश्वास गरे भन्ने कुरामा शङ्का भयो। जे उडा वचन कैया निर्धार, जे जो, उडा भनेको गहिरो, महत्त्वपूर्ण। वचन वचन कैया भनियो, निर्धार निश्चित रूपमा, निश्चित रूपमा एउटा वचन भनियो। के भनियो? गहिरो वचन के भनियो भन्दाखेरि एकछिनपछि भन्छु, अहिले किन हतार, भनिसक्न त देऊ भन्ने हिसाबले मैले एउटा गहिरो वचन भने। अनि शङ्का चाहिँ केमा आयो त भन्दा सुन्दर साथले त्यसलाई कसरी विचार गर्न सक्छन्, कसरी हजम गर्लान्, कसरी पत्याउलान् भन्ने विषयमा मलाई अलिकति शङ्का आयो भन्नुहुन्छ। साथ सुन्दर साथले के म करसे कसरी गर्नेछन् विचार विचार, मेरा सुन्दर साथहरूले कसरी विचार गर्न सक्लान् भन्ने कुरा मैले एउटा जुन गहिरो कुरा गरेको छु त्यस विषयमा मलाई शङ्का आयो भनेर 2 नम्बरको चौपाई पनि पुरा भयो। 3 नम्बर, जिहाँ लगे जीवन पुरे शाख। अब एकछिनको लागि त प्राणनाथजीले भनिहाल्नुभयो, हामीले सुन्थ्यौँ, मानिदिए जस्तो गरौँ भन्ने हिसाबले पनि बुझेको जस्तो गर्ने हुन्छ नि। कहिलेकाहीँ टिचरले एकदम मेहनत गरेका हुन्छन्, अनि त्यो टिचरले गरेको मेहनत देखेर बुझ्नुभयो त भनेर सोध्छन् नि त। अनि त बुझ्यौँ भन्दिन मन लाग्छ, बिचरा त्यत्रो मेहनत गरेको छ तर बुझेको चाहिँ छैन। आफ्नो टिचरको मर्यादाको लागि नबुझिकन पनि कतिपय विद्यार्थीले बुझेँ भनिदिन्छन् कि उनीहरूको मेहनत देखेर। हो, त्यस्तै बोलीले मात्रै बुझेँ विश्वास भयो मर्यादा राख्दिनको लागि होइन, अन्तर आत्माले साक्षी दिनुपर्छ, तब चाहिँ त्यो दीर्घकालीन हुन्छ, विश्वसनीय हुन्छ भन्ने कुरा गर्न चाहनुभयो 3 नम्बरको चौपाईमा। अब म त्यसलाई अगाडि बढाउँदैछु। जिहाँ लगे जीवन पुरे शाख, जिहाँ लगे जहाँसम्म, जहाँसम्म भनेको जबसम्म, जीवन पुरे शाख, जीव जीवले नपुरे पुर्याउँदैन, शाख भनेको साक्षी, जीव भनेको यहाँनिर आत्मालाई मान्नुहोस् है त। जबसम्म आत्मामा साक्षी आउँदैन, आत्माले साक्षी दिनु पर्यो नि त, अन्तरात्मादेखि नै यो कुरा ठिक हो भन्नुपर्छ। अन्तरात्मादेखि नै यो कुरा चाहिँ एकदम सही हो भनेर आत्माले ल्याप्चे लगाइसके पछाडि चाहिँ त्यो कुरामाथि विश्वास बन्छ नि त। हो, जिहाँ लगे जीवन पुरे शाख, जबसम्म पुरे भनेको पुर्याउनु, पुर्याउनु भनेको लिनु, आत्माले साक्षी दिँदैन जबसम्म। तो भले प्रमोद जिद्दी जे 10 लाख, तो त भले भलै, प्रमोद भनेको उपदेश, उपदेश है त प्रमोद शब्दको अर्थ उपदेश दिजे दियौँ 10 लाख, 10 लाख उपदेश दियौँ। यदि अन्तरात्माले साक्षी दिएको छैन भने एक वचन नव लागे केमा, एउटा वचन पनि लाग्दै लाग्दैन भनेको 10 लाख प्रमाण पाइयो उपदेशको वचनहरू, तर अन्तरात्माले त्यसको साक्षी दिँदै दिँदैन भने त्यो 10 लाख मध्येको एउटा वचन पनि आत्माले स्वीकार गर्दैन क्या। साक्षी चाहिँ दिनु पर्यो नि तब स्वीकार गर्छ। एक वचन एउटा वचन नवलागे लाग्दैन केमै कसै गरी पनि, कसै गरी पनि एउटा वचन पनि लाग्दैन। जिहाँ लगे जबसम्म जीवन सम्झे मन, जीवको, जीव भनेको जीवको, नसम्झे सम्झिँदैन, मन मनले, जीवको मनले भनेको अन्तरात्माको पनि मन हुन्छ नि, हो त्यो अन्तरात्माको मनले जबसम्म स्वीकार गर्दैन, अन्तरात्मामा जबसम्म साक्षी आउँदैन, तबसम्म 10 लाख उपदेशका शब्दहरू सुनेर पनि एक शब्द पनि आत्माले त्यसलाई स्वीकार गर्दैन। यानि कि आत्मा साक्षी हुनुपर्छ, भित्र लाग्नुपर्छ यो कुरा ठिक हो भनेर, तब त्यो कुरा स्वीकृत हुन्छ। 2 नम्बर पुरा भयो, 3 नम्बर पनि पुरा भयो। अब 4 नम्बरमा जाउँ। ते माटे एम थाए, ते माटे एम थाए मने, रखे आशंका रहे तमने। ते माटे त्यसकारण, एम थाए अमने, एम थाए यस्तो हुन्छ, अमने भनेको मलाई। त्यसकारण प्रेरणाजी महाराज भन्नुहुन्छ चौपाई नम्बर 4 मा प्रकरण 35, ते माटे एम थाए अमने, त्यसकारण यस्तो, एम यसरी यस्तो, थाए हुन्छ अमने मलाई, रखी आशंका रहे तमने, रखे भनेको न, आशंका शंका धोका, रहे रहोस्, तमने तिमीलाई, तिमीलाई कुनै पनि धोका शंका नरहोस्। त्यस कारणले गर्दाखेरि मलाई यस्तो लाग्छ, तब यो मेहनत गरेर यो कुरा म सेयर गर्दैछु भन्नुहुन्छ। अब कुन कुरा हो त भन्दाखेरि अब मुद्दाको कुरा यहाँनिर आउँदैछ। अघि पनि एउटा म गहिरो कुरा त्यहाँनिर मैले गुणको गणना गर्दै गर्दाखेरि भनेको थिएँ भन्नुभयो। त्यो गहिरो कुरा चाहिँ के हो त प्रेरणाजी भनेर सोद्धा एकछिन पख न, हतार नगर, एकछिन पछि भन्छु भन्नुभयो। अनि अहिले फेरि अन्तरात्मा साक्षी भइसके पछाडि मात्रै त्यो कुरालाई ग्रहण गरिन्छ। त कुन कुरामा साक्षी हुनु पर्यो ल त्यो कुरा चाहिँ अहिले भनिहाल्छु भनेर यहाँनिर भन्नुभयो 4 नम्बरमा, एक परवाई वचन एम कहे। एक परवाई भनेको साधारण, वचन वचन, एम कहे यसरी भनिएको छ। परवाई वचन भनेको चाहिँ कसरी भनिएको छ भन्दा, परवाई वचन भनेको चाहिँ के हो त्यसको परिभाषा दिँदै हुनुहुन्छ है त। परवाई वचन भनेको के हो त्यसको परिभाषा, त्यो परवाई वचन के हो भन्ने कुरा 5 नम्बरको चौपाईमा भन्नुहुन्छ। त परवाई भनेको के हो, what is the definition of परवाई भन्ने कुराको उत्तर यहाँ दिँदै हुनुहुन्छ। मुखथिकै पण अर्थ नबोलाई यसैलाई परवाई भनिन्छ। भन्नेको तात्पर्य मुखले चाहिँ बोलेको अर्थ चाहिँ नखुलेको हो नि त। हाम्रो कतिपय साथीहरू श्लोक धडधडाट पढाउनुहुन्छ, कर्मकाण्ड पनि गराउनुहुन्छ, र त्यहाँ के भनेको छ त्यसको अर्थ गरिदिनु त प्रभु भन्यो भने के छ के छ। अब बाबुबाजेको पालादेखि चल्दै आएको बिँडो थामे आओ, हामीले त कर्म गराउन जानेको छ, लेखेको कुराको अर्थ जानेका छैनौँ। हाम्रो काम त्यो होइन, त्यो पण्डितको त्यो विद्वानको काम हो, उनीलाई गएर सोध्नुहोस् भन्ने जवाफ आउँछ। हो, त्यो परवाई वचन हो। कतिपय बालबच्चाहरूले पनि एकदम त्यो ठुलाबडाले भनेको र सुनेर मरेपछि लानु के छ र 2 दिनको जिन्दगी भन्दै हुन्छ नि। भर्खर बोली फुटेको छ, मरेपछि के लानु छ र यो 2 दिनको जिन्दगी कमाएर सङ्ग्रह गरेर के फाइदा छ र? त्यो के हो त, सुनेको अनुभव नगरेको। भन्नको तात्पर्य कतिपय बाणीहरू यस्तो हुन्छन्, शब्द सुनेको छ तर त्यसको अर्थ चाहिँ लागेको हुँदैन। जस्तै पूर्ण ब्रह्म परमात्मालाई सच्चिदानन्द भनेर सम्बोधन गरे कतिपय सन्तहरूले। भव्यानन्द, दिव्यानन्द, अखण्डानन्द, अद्वैत भनेर सम्बोधन गरे। अखण्ड व्रजरास भन्ने व्याख्या गरे। यी शब्दहरू भने तर त्यसको अर्थ ठिक ठिक लाग्न सकेको थिएन। जस्तो परवाही वचनको केही उदाहरण दिएको यो भनेको मुखले चाहिँ भनेको हो, तर अर्थ चाहिँ थाहा नभएको हुन्छ क्या हो त्यो परवाही वचन। हामीले हाम्रो केही बुद्धि विवेक विकसित भएदेखि वर्तमानसम्म आइपुग्दाखेरि धेरै कुराहरू सुनेका हुन्छौँ। अनि कतिपय कुरा चाहिँ सुनेको हुन्छ, आफूले बोल्ने पनि गरिन्छ, तर अर्थ त्यसको आफूलाई थाहा हुँदैन। यो सन्दर्भमा यो कुरा चाहिँ लागु हुन्छ भनेर थाहा हुन्छ सन्दर्भ, तर त्यसको सहीमा अर्थ थाहा हुँदैन। यस्तो खालको पनि कहिलेकाहीँ परिरहेको हुन्छ। त सिधा अर्थमा भन्नुपर्दाखेरि शब्द चाहिँ जानेको अर्थ चाहिँ थाहा नभएको त्यसलाई परवाही वचन भनिन्छ। मुखतिकय पण अर्थ नबलए, यसलाई के भनियो? परवाही वचन भनियो। 4 नम्बर पनि पुरा भयो। अब प्यारे सुन्दर साथी हामी 5 नम्बरमा प्रवेश गरौँ। अब भन्नुभयो यसमा चाहिँ फेरि धेरै गर्नु भएन, धेरै शङ्काको भुमरीमा राखिदिनु भएन है। के हो के हो के होला के होला भन्ने भइरहेको छ एउटा शब्दमा। गुणको गणना गर्दै गर्दा मैले एउटा गहिरो कुरा गरेको छु भन्नुभयो। अब मनमा के होला के होला त्यो गहिरो कुरा भन्ने परिरहेको छ, भन्नुभएकै छैन अहिलेसम्म। त अर्को कुरा चाहिँ जबसम्म अन्तरात्माले साक्षी दिँदैन तबसम्म त्यो कुरा नमान्नु है। त कुन कुरा? एउटा परवाही कुरा छ। त्यो परवाही कुरा के हो त भन्दा अब त्यसको चाहिँ खोलिहाल्नु। सोय तडा नाका मन्जार कुञ्जर निकै निकले हजार। यो कुरा चाहिँ अलिक हजम हुन सकेन, स्वीकार्य हुन सकेन। के अरे सोय तडा नाका मन्जार कुञ्जर कै निकले हजार। अरे सोय तडा भनेको सुईको, नाका भनेको नाथ्री, मन्जार भनेको बीचबाट। सुईमा त्यो धागो छिराउने ठाउँ हुन्छ नि सुईको नाथ्री हो, त्यहाँबाट। कुञ्जर हात्ती कै हजार निक्ले, कै निक्ले हजार, कै हजार निक्ले, कै निक्ले हजार, कै कयौँ हजार हजार निक्ले निक्ले पसे। धागो छिराउन मुस्किल पर्छ, हात्ती नै छिर्यो। यो पहिलेदेखि सुन्दै आइरहेको, चल्दै आइरहेको शब्द, तर यसलाई कसरी मान्ने, कसरी विश्वास गर्ने, कसरी अन्तरात्माले त्यसलाई स्वीकृति दिने भन्ने कुरा छ। हो, यो चाहिँ एउटा परवाही वचन भयो। सुईको नाकबाट हात्ती छिर्यो भनेको वर्षौँदेखि सुन्दै आएको, तर अर्थ चाहिँ खुलेको थिएन, त्यही भएर यसलाई परवाही वचन भनियो। अब जब अर्थ खोल्नेछ नि तब यो परवाही रहने छैन, त्यो पुष्ट हुनेछ, यो सही मानेमा यो कुरा गरिएको रहेछ भनेर। एकजना एउटा गाउँमा हल्ला चलेछ क्या, अरे जादु हेर्न जाउँ, जादु हेर्न जाउँ, सबैजना जादु हेर्न। अनि जादुगरले के गर्छ? जादुगर एउटा यस्तो को जादुगर? भगवान स्वयं आउनु भएको छ जादु देखाउन। भगवानले जादु देखाउँदै हुनुहुन्छ, जाउँ जाउँ भन्ने सबैजना भागम भाग कुदेका छन्। अनि सबै त्यतै दौडिरहेका छन् जादु हेर्न गएको नि। भगवानले के जादु देखाउँदै हुनुहुन्छ? ए भगवानले सुईको नाथ्रीबाट हात्ती छिराएर देखाउँदै हुनुहुन्छ, कस्तो अद्भुत भन्दै सबै त्यतैतिर दौडिरहेका छन्।
एकजना आमै चाहिँ यसो कपडा सिलाउँदै बसेकी रहेछन् कि सडकको पेटीमा, सबै गए। अनि एउटा सजना होइन, यी बुढीले कान सुनिनन् कि आँखा देखिनन् कि, यिनलाई पनि लिएर जानु पर्यो। ए आमै हिँड, जादु हेर्न जाउँ। के जादु बाबु? अरे भगवानले जादु देखाउने। के जादु देखाउने? सुईको नाथ्रेबाट हात्ती छिराउँदै हुनुहुन्छ, त्यस्तो जादु। जाउँ। जाँदिनँ बाबु, जाऊ तिमीहरू नै। त्यस्तो जादु हेर्न पनि नजान किन? अनि कुन ठुलो कुरो हो? भगवान्ले चाह्यो भने सुईको नाकबाट ब्रह्माण्ड छिराइदिन सक्नुहुन्छ, हात्ती कुन ठुलो कुरो हो भन्थिन अरे क्या आमै नि। त जसले चाहिँ एउटा तोरीको दानामा 14 लोक देखाइदिन सक्छ, उसको लागि कुन चिज असम्भव छ भनेर खिलावत ग्रन्थमा पनि लेखेको छ। एक खसखसके दाने मिने उडावे चौधे दिखावे चौधे तबक्क भनेको छ। यी कुराहरू प्रवचन गर्दा काम लाग्ने कुरा भए। अब चौपाईमा आउने। सोइतणा नाका मन्जार कुञ्जर निकले कै हजार। सुईको नाकबाट कै हजार हात्ती निक्लियो। एनो अर्थ पण आवशेषही। तेस्रो चरणमा हेर्नुहोस्, एनो अर्थ, यसको अर्थ पण भनेको पनि, यसको अर्थ पनि आवशेषै आउनेछ, सही सहीमा यथार्थ रूपमा यसको अर्थ पनि आउनेछ। तारतम आशंका राखे नै, तारतमले आशंका, आशंका शङ्का राखे नै, राख्दैन। उज्यालो घाम झलमल्ल लागे पछाडि अन्धकार रहँदैन। त्यसै गरी तारतम रूपी सूर्य उदय भइसके पछाडि पनि अज्ञान रहँदैन, शङ्का रहँदैन। त्यसैले तारतम भनेको के हो त भन्दाखेरि शङ्का हुनु पनि तारतम हो, शङ्का नहुनु पनि तारतम नै हो। तारतम नभई शङ्कै आउँदैन, अनि तारतमको माध्यमबाट शङ्का समाधान गरेपछि त्यो शङ्का रहँदैन। त्यसैले महेन्द्र महाराजजीको शब्दमा शङ्का शङ्कै शङ्का हुनु पनि तारतम हो, निशङ्क हुनु पनि तारतम हो। 6 नम्बरमा जाउँ। मै गुण लखत कहीँ लेखन अणी। अब एउटा कुरा त गर्नुभयो प्राणजी, तपाईँले दुईटा गहिरो कुरा भन्छु भन्नुभएको थियो नि त। एउटा त भन्नुभयो सुईको नाकबाट हात्ती छिराउने भन्ने कुरा, अर्को चाहिँ खै त भनेको त। ल त्यो सुन्न त्यस्तो इच्छा भयो, ल त्यस्तो धेरै इच्छा भएको हो भने म सुनाउँछु भनेर अब थाल्नुभयो। मै गुण लखत कै लेखन अणी, मैले त्यो गुण प्रकरण 12 मा गुण लखता लेख्दै गर्दाखेरि कहीँ कही भनेको थिएँ, लेखन कलमको, अणी भनेको टुप्पो। मैले त्यो गुण लेख्दाखेरि एउटा कलमको टुप्पोको चर्चा गरेको थिएँ नि। रखे आशंका उपजे गणी, रखे भनेको न, आशंका शङ्का, उपजे उत्पन्न होस्, घणी भनेको धेरै, धेरै आशंका उत्पन्न नहोस्। यसको लागि म यो कुरा भन्दैछु। मैले त्यो कलमको टुप्पोको विषयमा के भनेको थिएँ भन्दा, कथुआना पगन प्रमाण लेखन गडियो हात सुजाण भनेको थियो। कथुवा भन्ने एउटा किराको खुट्टाको मैले कुरा गरेको थिएँ नि, हो याद गर्नुहोस्। कथुआना भनेको कथुवाको, पगना खुट्टाको प्रमाण। मैले कथुवाको खुट्टाको प्रमाण दिएको थिएँ। त्यसमा लेखियो गडियो, लेखणो भनेको कलम, गडियो भनेको बनाए, हात हात हातले, सुजान भनेको चतुर, चतुर हातले मैले कलमको टुप्पो बनाएँ भनेर लेखेको थियो, भनेको थियो नि। चतुर हातले कलमको टुप्पो बनाएँ आफैले। अनि त्यो कलमको टुप्पो कत्रो बनाएँ त भन्दाखेरि चौपाई नम्बर 7 मा हेर्नुहोस्।
भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ नि? यहाँ के भन्नुभयो त 6 नम्बरको चौपाईमा भने, मैले गुण गन्नेको प्रसङ्गमा कलमको टुप्पोको कुरा गरेका थिएँ। हो, त्यो कलमको टुप्पा मैले कथुवाको खुट्टाको भनेको थिएँ, अनि त्यो कलमको टुप्पो पनि मैले आफ्नै हातले बनाएको भनेर भनेको थिएँ। अब त्यसै विषयमा अझै कुरा सक्नु भएकै छैन। 7 नम्बरमा तिह तणी बलि किधियो चिर, तिह तणी त्यसको, त्यसको भनेको कथुवाको खुट्टाको, बलि फेरि किदियो चिर, किदियो चिर भनेको चिरा पार्नु क्या, चिरा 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 पार्नु। कथुवा भनेको कागज खाने एउटा आँखाले देख्न नसकिने किरा, त्यसको खुट्टालाई पनि चिरा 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 पार्ने। कति चिरा पार्ने त भन्दाखेरि एकको पछाडि शून्य 35वटा शून्य बराबरको चिरा पार्ने। एक लेख्ने, अब पछाडि 35 शून्य कति हुन्छ? एकमा 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरब, नील, शङ्ख, पद्म गर्दै गर्दै कति हुन्छ? परार्ध हुन्छ 35वटा लेखेपछि। हो, त्यति बराबर टुक्रा पार्ने त्यो कथुवाको खुट्टालाई। गुण जेटाले भनेको जति गुणको गणना गरियो भनेको गुण जति, गुण जति भनेको एकको पछाडि 35वटा शून्य जति। उतार उतार्नु, टुक्रा पार्नु, लिर भनेको टुक्रा। जति गुण गणना गरियो मेरो सद्गुरु धनीको, त्यति नै बराबरको त्यो कथुवाको खुट्टालाई टुक्रा पार्ने भन्दा चाहिँ अलिकति शङ्का आयो। अलिकति त के, त्यो कथुवाको खुट्टा कथुवा नै देखिँदैन, त्यसको खुट्टा कत्रो होला, त्यसको खुट्टालाई पनि त्यत्रो असङ्ख्य सङ्ख्यामा टुक्रा पार्ने, त्यो कसरी हुन सक्छ? हबे रखे केहने आशंका रहे, हबे अब रखे न केहने कसैलाई आशंका शङ्का धोका रहे रहोस्, कसैलाई धोका शङ्का नरहोस्। अब तारतम आशंका नबसाए, तारतमको ज्ञान हुनु अनि शङ्का रहनु त्यो त हुनै सक्दैन। तारतमको दृष्टिमा शङ्का भन्ने चिज छँदै छैन। तारतम आशंका, तारतमले आशंका नबसाई सहँदैन भनेको तारतमको अगाडि कुनै आशंका भन्ने चिजै हुँदैन भनेर 7 नम्बरसम्म आज जाउँ। किनभने अब त्यसको स्पष्टीकरणपट्टि जान थाल्दाखेरि अलिकति समय लाग्छ, हामीसँग समय छैन, समय पुरा भइसकेको छ। तसर्थ चौपाई नम्बर 1 देखि 7 नम्बरसम्म आज हामीले चलायौँ। यो गुणनी आशंका भन्ने एउटा प्रकरण छ, यसमा कस्तो भाव छ, कस्तो विषयले चिन्तन गराइएको छ भन्ने कुराहरू हजुरले सुरुदेखि अन्त्यसम्म बस्नुभएको हो भने अवश्य पनि थाहा पाइसक्नु भएको छ। यसलाई बार बार चिन्तन गरेर दिल दिमागमा यसलाई बसाउनु होला। 7 नम्बरको चौपाईलाई मैले दोहोऱ्याएँ। तिह तणी बलि कि धियो चिर, गुण जेटले उतारली र, हबे रखे केने आशंका रहे, तारतम आशंका नवसहे, तारतम आशंका नवसहे। सच्चिदानन्द धाम धनी की जय।